मेरो च्यानल हेरेर मलाई माया गरिदिनु हुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी अनि मेरा सम्पूर्ण आफन्तहरूमा नमन गर्न चाहे। आज मैले हजुरहरूलाई नेपालकै प्रसिद्ध हाटबजार, सबभन्दा पुरानो हाटबजार अथवा सबभन्दा ठुलो हाटबजार भनौँ, बुटवल उपमहानगरपालिकामा रहेको यो नेपाल टेलिकमको अगाडि छ साथीहरू। यसको बारेमा केही जानकारी दिन चाहे। तपाईँ यदि बुटवल आउँदै हुनुहुन्छ भने एकपटक बुटवल हाटबजारमा आएर अवलोकन गरिदिनु हुन एकदम अनुरोध गरेँ। यो बुटवलको हाटबजारमा भन्छ नि मान्छेहरू सुनदेखि नुनसम्म पाइन्छ, तर सुन पसल छैन है हाटबजारमा। यो तल माथि हाटबजारको नजिक सुन पसल छैन, अमरपथमै पुग्नुपर्छ सुन पसलको लागि। त्यो कहानी मात्र भने देख्न सक्नुहुन्छ बुटवल हाटबजारमा यहाँ इलेक्ट्रोनिक सामानदेखि लिएर सब्जी, खाना, गल्ला, कपडा सम्पूर्ण सामानहरू पाइन्छ। बुटवल हाटबजार भनेको एकदम पुरानो बजार हो, देख्न सक्नुहुन्छ। आज बजार भिडभाड भए पनि यी बुवाले पनि मोबाइलको लत हेर्नुहोस् त, यी बाउ छोरा हुनुहुन्छ क्या, मजाले हेर्नुहोस् त। यी हाट बजारका भित्र व्यापारीहरूलाई पनि मोबाइलको लत, के भनौँ हेर्नु त, देख्नुहुन्छ है। चाहे जे होस्, यो बुटवल हाट बजार नेपालकै नमुना हाट बजार हो। पहिला अगाडि यो कम्प्लेक्स छ नि यता अगाडि, त्यो अगाडि पनि यही हाट बजार थियो। पछि उपमहानगरपालिकाले त्यहाँ सानो कम्प्लेक्स बनाएको छ। यदा कदा कहिले सुन्न पाइन्छ हाट बजार बुटवलबाट विस्थापित हुँदैछ रे, तर यस्तो नहोस्, किनभने यो ऐतिहासिक हाट बजार हो। यो हाट बजार जस्ताको तस्तै रहोस्। हामीलाई ऐतिहासिक चिजहरू पनि त चाहिन्छ। ऐतिहासिक चिजहरू भएन भने हाम्रो पुराना पुराना चिजहरू कसरी हामीले याद गर्ने। यो हाट बजार भनेको पालपाली, गुल्मेली, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी, स्याङ्जा पर्वतबाट आउने सम्पूर्ण व्यापारीहरूलाई एकदम सहज बनेको छ। सम्पूर्ण व्यापारीले आफ्ना उत्पादन भएका, कृषकहरूले आफ्ना उत्पादन भएका वस्तुहरू यो बुटवल हाट बजारमा आएर सहजै बेच्न सक्नुहुन्छ। तर पनि बुटवल हाट बजारमा एउटा व्यवस्थापनको कमजोरी देख्न सकिन्छ। देख्नुहुन्छ है, अगाडि क्वालहरूमा टन्न ठाउँ छ, देख्नुहुन्छ है। तर पनि व्यापारीहरू यति लोभी भइसकेका छन्, देख्नुहुन्छ। अगाडि क्रेट लगाएर त्यो भित्र ठाउँ खाली छ, तर पनि क्रेट लगाएर अगाडि लगाउनु भएको छ। त्यसो नगरिदिनु होला, किनभने बुटवल हाट बजारमा भिडभाड यत्तिकै नै बढी हुन्छ, देख्न सक्नुहुन्छ है। हिँड्ने बाटोसम्म छैन के, त्यसो नगरिदिनु होला। यो भिडियो यदि हेरिदिनु भयो भने यो दिदी दाजुभाइसम्म यो भिडियो पुर्याइदिनु होला, ताकि उहाँले भोलिका दिनमा आफ्नो क्वालमा टक्क सामान लगाउनु हुनेछ। हिँड्ने बजार आउने एकदम सबै कस्टमरहरूलाई यो अवरोध गर्नुहुने छैन। यो हाट बजार व्यवस्थापन समितिले पनि यो चिजको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। मैले त मनमा लागेको कुरा, मनमा खड्किएको कुरा बोलेँ, तर पनि तपाईँहरूले व्यवस्थापन गर्ने नगर्ने हजुरहरूको जिम्मा हो। हाट बजार व्यवस्थापन समिति पनि छ, हाट बजारमा समिति पनि छ, यसलाई हेर्ने यतै नजिकै नगरपालिका पनि छ। दिनदिनै प्रत्येक दिन हप्ताको 2 दिन ठुलो हाट बजार लाग्छ। बुधबार शनिबार एकदम ठुलो पुरै बजार लाग्छ, अनि शुक्रबार र मङ्गलबार आधी बजार लाग्ने गर्दछ। तपाईँहरूलाई यो कुरा थाहा छ छैन, देख्नुहुन्छ है टन्न लाएर। भनिन्छ नि सबभन्दा सस्तो पाउने ठाउँ हाट बजार हुन पनि हो। तपाईँहरूले यहाँ सस्तो सस्तो नै पाउने गरिन्छ के, अन्तभन्दा सस्तै पाइन्छ अरे के हाट बजारमा भन्छ नि सबैहरूले। देख्न सक्नुहुन्छ है यो हाट बजारमा सब्जीहरू काँक्रा, लौका, परवल, भिन्डी सब चिज पाइन्छ, देख्न सक्नुहुन्छ है। यहाँ कपडाहरू पनि लगाएको देख्न सक्नुहुन्छ है, कपडाका पसलहरू पनि देख्न सकिन्छ, किरानाका पसल देख्न सकिन्छ। हजुरहरू यो हाट बजार भिजिट गर्नु भएको छैन, गर्नुभएको छैन भने हजुरलाई यो जानकारी हुन सक्छ। यदि हाट बजार आउनुभएको छ भने त हजुरलाई केही जस्तो नलाग्न सक्छ। हेर्नुहोस् यो एकदम हाट बजार राम्रो छ के यो हाटबजार। यहाँ एउटा नराम्रो कुरा भनेको मैले भनिहालेँ, किरानाका सामानहरू पनि टन्न पाइन्छ, देख्नुहुन्छ है। यहाँ किरानाका सामानहरू जे पनि दाल, चामल, तेल, साबुन के चाहियो हजुरलाई, यी चिजहरू सबै पाउन सकिन्छ है। आज कस्टमरको एकदम भिड छ, देख्नुहुन्छ, खचाखच छ, देख्न सकिन्छ है। सबै आफ्नै तालमा मस्त हुनुहुन्छ है, आफ्नै तालमा। अब ब्यागको सिजन छ, स्कुलको बेला वैशाख महिना, ब्याग व्यापार पनि राम्रै देखिन्छ, देख्नुहुन्छ है। कपडाको व्यापार पनि चट्ट राम्रै देख्न पाइन्छ। कपडाको सबै पसलमा कस्टमर भिडेको देख्न पाइन्छ साथीहरू। किनबेच एकदम चलेको छ, आफ्ना आफ्ना काममा सबै व्यस्त व्यस्त हुनुहुन्छ है। यो कपडा लाइन देखाएँ हजुरलाई, पहिला सब्जी लाइन देखाएँ, एकदम भिडभाड नै थियो। त्यसपछि किराना लाइन देखाएँ, त्यसपछि कपडा लाइन, कपडा लाइन पछि अब यो अगाडिको फ्रन्ट लाइन हो। फ्रन्ट लाइनमै बिसाताका सामानहरू देख्न पाइन्छ है। चट्ट भिडभाड, यति धेरै भिडभाड छ आज, यति धेरै भिडभाड छ, देख्नुहुन्छ है। पुरा घुइँचो छ, कस्टमरको घुइँचो देख्न सक्नुहुन्छ है। आमाको मुख हेर्ने पूर्व सन्ध्या भएर होला त्यो दिन यस्तो छ, पुरै भिडभाड छ, देख्नुहुन्छ। बाटो पनि साँघुरो साँघुरो छ, व्यवस्थापन कमीले गर्दा होला, देख्न सकिन्छ। यहाँ इलेक्ट्रोनिक सामानहरू, घडी, रेडियो, हजुरलाई हाते लाइट, चस्मा के चाहियो भने हजुर आएर यहाँ आएर किन्न सक्नुहुन्छ। एकदम सस्तो रेटमा पाइन्छ, राम्रै सामान सस्तै रेटमा पाइन्छ है, देख्नुहुन्छ है। सबै मक्खै परेर व्यापार गरिराख्नु भएको छ है, सबै आफ्नै आफ्नै धुनमा हुनुहुन्छ है, देख्नुहुन्छ है। हाम्रो राजकुमार दाई चट्ट लाएर है, देख्नुहुन्छ है, चट्ट आफ्नै काममा व्यस्त हुनुहुन्छ है, आफ्नै काममा व्यस्त हुनुहुन्छ। के गर्ने, गर्नै पर्यो। सायद यो बजारमा कुनै कुनै व्यापारी त 40-50 वर्षदेखि पनि यहीँ व्यापार गरिराख्नु भएको छ, 40-50 वर्षदेखि कुनै नयाँ हुनुहुन्छ, देख्न सकिन्छ। तर एकदम पुरानो बजार भएको हुनाले यहाँ पुराना पुराना व्यापारीहरू पनि देख्न सकिन्छ। 40-50 वर्ष भनेको बहुत लामै समय हो। 40-50 वर्ष थोरै होइन, 40-50 वर्ष एउटै ठाउँमा व्यापार गर्न त्यति सजिलो पनि छैन। हेर्नुहोस्, कसैलाई नयाँ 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 अनुहार देख्न सकिन्छ है, कसै कसैलाई। यस्तो छ बजार, चट्ट देख्न सक्नुहुन्छ है। अब हजुरलाई फेरि घुम्दै घुम्दै सब्जी लाइनमै आइयो, देख्नुहुन्छ है। यो मेन विशेषता भनेको बुटवल बजारमा, हाट बजारमा सब्जी एकदम सस्तो पाइन्छ है। यो कुरिलो, कालो कुरिलो देख्नुभएको छ होला, यो के पाइँदैन। आलु त यहाँ सबभन्दा बढी बिक्ने आलु जस्तै लाग्छ के मलाई, आलु टमाटर। यो हाट बजारमा सबभन्दा बढी किनबेच हुने आलु टमाटर देख्न सक्नुहुन्छ है साथीहरू। आज मैले हजुरलाई बुटवल हाट बजारको बारेमा जानकारी गराएँ। हजुरलाई यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो हजुरलाई मन पर्यो भने एक लाइक अनि सेयर गरिदिनु होला। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरिदिन एकदम नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै आज मेरो भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, एकदम कमेन्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिट मार्न चाहेँ। नमस्ते।